ल हेर्नुहोस् त, यस्तो सुखायाममा यत्रो पानी छ। दर्शक महानुभाव, यो फलामे पुल कामना काजको फलामे पुल भनेर भन्छु म चाहिँ। यस्तो बनेको छ, यो किन बन्यो, यहाँ कस्तो बजेट आएको थियो, यो बजेट नै चाहिँ यति मात्रै बनेको हो कि, अचम्म लाग्दछ कि धरानको यो चाहिँ सरकारी काम कहिले जाला घाम भन्ने जस्तै तरिकाले यसपटक चाहिँ यो जुन पुलको पिल्लरहरू निकै खोतालिएको रहेछ, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त दर्शक महानुभाव, यो ठाउँ कस्तो थियो हिजो, आज कस्तो बन्यो। आम्मा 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 आम्मा, यस्तो बेहाल अवस्था बनायो हेर्नुहोस् त। र यहाँ वासआउट गर्ने पाइप पनि मैले देखिरहेको छैन अहिले। र यहाँ दत्त लिम्बूको दत्त आसन थियो, खोइ दत्त आसन यो कहाँ पुग्यो, अचम्म। ल हेर्नुहोस् त, वासआउट गर्ने ठाउँ रहेछ यहाँ, यो चाहिँ यहाँ यस्तो रहेछ। तर अचम्म गरी ओ my God. ल यहाँनिर ग्याबिन जाली लगाइएको थियो, त्यो ग्याबिन जाली खोइ कहाँ पुग्यो हेर्नुहोस्।
यो असोजको त्यो लास्ट ठुलो बाढी आयो नि, मै ढुङ्गैमाथि थिएँ,
तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि यो सबै सोर्दा ढुङ्गामा बसिरहनु भयो
बाई चान्स म चाहिँ बाँचेँ।
है,
हजुर, यति आएको मलाई लान्थ्यो,
लान्थ्यो भनेपछि यहाँको ग्याबिन कहाँ गयो?
काली लाग्दो अवस्था थियो। कहाँको यति देखेको छ बाहिर जाली बगेको छैन, पुरियो।
जस बगेको छैन, पुरियो
त्यहाँको त्यत्रो ढुङ्गा कहाँ गयो?
हो। त्यो ठुलो ढुङ्गा खोइ त, त्यो पनि बगेको छैन, पुरिएको छ।
यहाँको त त्यहीँ पुर्यो पुरियो नि, त्यत्रो गहिरो थियो हेर्नुहोस् त, यत्रो माथि हाइट आयो, पाइप त सबै गयो नि।
अनि पाइपहरू चाहिँ
यहाँ यत्रो ठुलो माथिसम्मको पाइप यहीँ स्टोर गरेको थियो, बर्खामा उठाएर सबै पुर्यो नि, हेर्नुहोस् पुर्यो।
हजुर पुरियो।
त्यो यता छ
भालु खोला त यस्तो उच्च भएछ है
यो असोजको बाढीले हेर्नुहोस् ठुलो बिताउन मजा नि हेर्नुहोस्।
भनेपछि ल हेर्नुहोस् त, यस्तो खतरा गरी बाढी आयो यसपटक, असोजको बाढी, अन्तिम बाढी।
हजुर, यहाँ अन्तिम बाढी हजुर,
फिल्ममा पनि कथा सकिँदा अन्तिममा फाइट हुन्छ, त्यस्तै भएछ है। यो माथिको त्यो सिमालीहरू हेर्नुहोस् त, त्यो कति माथि थियो होइन,
त्यस्तै भयो हेर्नुहोस् हजुर। यो त माथि थियो नि, यो माथि थियो, यो त यहाँ गहिरो थियो, खोलाबाट यसो तरिन्थ्यो हेर्नुहोस् है, यस्तो उक्लिनु पर्थ्यो।
अनि यहाँ चाहिँ बरु उक्लिनु पर्थ्यो हामी होइन।
अब सम्म भएर आयो।
वा
यो बडो राम्रो काम गरेको छ यो पानीले यसपालि हेर्नुहोस्।
यहाँ देखिरहनु भएको छ। ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, खुसीको कुरा यहाँलाई जानकारी गराउँ।
फोहोर आजभोलि सुकिसकेको थियो पानी। हजुर हजुर, यति पानी हाम्रो गहिरो।
यहाँ यसरी तानिरहेछ पानी, र निकै ठुलो पानी छ।
हजुर
यतातिरबाट पनि अर्को एउटा मूल रहेछ, यतातिर पनि रहेछ है।
ठुलो छ हजुर। हजुर हजुर,
ठिकै सर, अब
जरुवा हजुर,
गत वर्षको तुलनामा यो पटक त्यति दुःख पाउनु भएको रहेनछ सुखायाममा।
जे होस् पानी छ हजुर, आउनु चाहिन्छ बस।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज तपाईँलाई एउटा नयाँ लोकेसन देखाइरहेको छु, नयाँ भन्दा पनि पुरानो लोकेसन हो। यहाँहरूले यसो हेर्दाखेरि थाहा पनि सक्नुभयो कुन ठाउँ हो भन्ने कुरा हो। विजयपुर बुढा सुब्बाको ठ्याक्कै पछाडिबाट बेलडाँडा हुँदै आज तपाईँहरूलाई मेयर हर्क साम्पाङले श्रम अभियान थालेको तेस्रो श्रम अभियान हो यो। पहिलो श्रम अभियान पकुवा खोला, दोस्रो श्रम अभियान सर्दु खर्दु र तेस्रो भनेको चाहिँ तपाईँको भालु खोला हो। यही भालु खोलामा बाट चाहिँ अहिले खानेपानी ल्याइएको छ। धरान 15 विशेष गरेर चाहिँ त्यो क्षेत्रलाई टार्गेट गरेर ल्याइएको छ। यतिखेर त पानी छैन होला भन्ने लाग्छ धेरैलाई होइन, तर के छ त अवस्था यो सुखायाममा भालु खोलाको मुहान क्षेत्रको अवस्था, त्यो बारेमा जानकारी दिन यतिखेर म लिएर जाँदैछु यहाँहरूलाई। यो विजयपुरको भित्तातिर जुन यो कच्ची बाटो छ, त्यहाँ चाहिँ अहिले हाम्रो खानेपानी हेडाहरू हुनुहुन्छ, खानेपानीका कर्मचारी हुनुहुन्छ डिके राई, उहाँ त्यहाँ हुनुहुन्छ। र भालु खोलामा पानीको मुहानको अवस्था के छ अनि इन्टेकमा कत्रो पानी झरिरहेको छ भन्ने बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। मध्य यो सुक्खा भन्नुपर्छ त्यतिखेर सुक्खायामको बेला त्यहाँको अवस्थाको बारेमा जानकारी दिनेछु। र यतिखेर धरानमा विभिन्न अभियानहरू चलिरहेका छन्। यो अभियानहरू जुन यो तेस्रो अभियान भने त्यस पछाडि कोका खानेपानी अभियान, कोका खानेपानी अभियान पछाडि अर्को दोस्रो कोका खानेपानी अभियान पनि अहिले चलिरहेको छ। त्यो अभियानमा अहिले यतिखेर पाइप फिनिसिङ गर्ने टोली जङ्गलमै 2-3 महिनादेखि बास छ, उहाँहरू पाइप गाँच्दै आउँदै हुनुहुन्छ जङ्गलमा भने। हरेक शनिबार श्रमदान भइरहेको छ, पहिला जस्तो हरेक दिन श्रमदान छैन, तर अहिले चाहिँ शनिबार शनिबार श्रमदान भइरहेको छ। धेरैजना हुनुहुन्छ उहाँहरू श्रमदाताहरू। यसरी धरान हरेक विभिन्न कार्यक्रम अभियानहरूले अहिले संसारभरिबाट चाहिँ धरानको बारेमा जानकार हुनुहुन्छ तपाईँहरू। र यो क्रममा यतिखेर यो चाहिँ किराँत बस्ती धरान 14 विजयपुरको पल्लो छेउ झुलुङ्गे पुल छेउ, यहाँनिर पारी चाहिँ किराँत बस्ती, यो चाहिँ यायोखा मार्ग र यहाँ झुलुङ्गे पुल भन्नाले यो पर देखेको पुललाई झुलुङ्गे पुल, यहाँ झुलुङ्गे पुल छ र यो ठाउँ हुँदै जानुपर्छ हामी भालु खोला। र यतिखेर भालु खोला कहाँसम्म बाइक जान्छ भन्ने थाहा छैन मलाई। यायोखा मार्गको यो झुलुङ्गे पुल क्रस गरेर अब उकालो लाग्दैछौँ हामी। र यहाँ उकालो पनि खाकर डाँडा, धरान 4 जाने खाकर डाँडा जाने बाटो खनिँदैछ भन्ने कुराहरू आइरहेको थियो, श्रमदान हुँदैछ भन्ने कुराहरू पनि आएको थियो। तर व्यस्तताका बावजुद यतातिरको रिपोर्टहरू भिडियोहरू यहाँहरूलाई देखाउन सकिरहेको छुइनँ। तर आज निकै धेरै समय पछाडि म आज तपाईँलाई भालु खोला लिएर जाँदैछु। जुन भालु खोलाको पछिल्लो अवस्था के छ, त्यहाँको पानीको मुहानको अवस्था के छ, पानी कतिको चाहिँ उम्रिँदैछ या छ छैन होइन, यो बारेमा जानकारी दिनेछु। म सेउती खोला ठ्याक्कै झरेँ यतिखेर। अब यो देखिरहनु भएको ठाउँ छ, यो ठाउँ चाहिँ खोलाले यसबाट काटेको छ, पल्लोपट्टिबाट बगेको छ। यो ठाउँलाई संरक्षण गरेर एउटा राम्रो खेल मैदान बनाउने अथवा राम्रो तरिकाले चाहिँ यो ठाउँलाई चाहिँ केही न केही गर्न सकिन्छ भन्ने कुरा पनि भएको थियो। तर त्यतिकै भएर यता किराँत बस्ती जाने पल्लोपट्टि धरान 4 र हामी लाग्दैछौँ यतातिर पनि यो विजयपुर डाँडादेखि उता धरान 4 यो भालु खोला। यो एउटा यहाँ बगानमा एउटा रेस्टुरेन्ट जस्तो छ यहाँ होइन। यो सँगै उकालो लिएर जाँदैछु तपाईँहरूलाई। यो माथि चाहिँ भालु खोलाको अवस्थाको बारेमा जानकारी दिन र सेउती खोला बाढी, ठुलो बाढी आएको दृश्य मैले यहाँलाई यहीँको देखाएको थिएँ दर्शक महानुभाव। तपाईँहरूले हामीलाई हेर्नु भएको थियो हाम्रो च्यानलमा। यो अत्यन्त ठुलो बाढी आउँदाखेरि यो कट्न नसक्ने गरी बाढी आइरहेको थियो र अहिले भनेको यस्तो छ। यो धरान 4को डाँडाबारी खाकर डाँडा माथि जाने बाटो यो माथिको चाहिँ, र माथि एउटा सुन्दर घर पनि बनेछ त्यहाँनिर उकालोमा। र यो ठाउँमा वर्षौँदेखि पुल नबन्दाखेरिको अवस्था, विद्यार्थीहरू बर्खायाममा स्कुल आउन निकै ठुलो समस्या झेल्नुपर्ने हुन्छ। यो छिनमा आउने पानी, छिनमा आउने बाढीले गर्दाखेरि चाहिँ यो ठाउँमा निकै गाह्रो नै हुन्छ दर्शक महानुभाव। तर यसबारेमा राज्य अथवा स्थानीय सरकारको पनि ध्यान जानुपर्छ भनेर पटक पटक कुरा उठाइरहेको यही हो पाइप दर्शक महानुभाव, भालु खोलाबाट लगिएको धन्यवाद ट्याङ्कीको पानी। यहाँ अहिले पानी कसरी गइरहेको छ, के छ त अवस्था भन्ने बारेमा देखाउने नै छु। म यहाँलाई अगाडि लिएर जाँदैछु। र यो एउटा फलामे पुल पनि छ, गजब लाग्छ त्यो फलामे पुलको कुरा गर्दा दर्शक महानुभाव। अहिले फेरि यो बाटो मासतिर पट्टिबाट निकालिएको छ, जुन चाहिँ यता थियो पहिला, त्यो खोलाले निकै क्षति गर्यो र यसपटक भने चाहिँ यो बाटो मासतिरबाट निकालिएको भनेर अस्ति भनिएको थियो, यही रहेछ। ल यो चाहिँ तपाईँले देख्नुहुन्छ यो फलामको पुल छ। अब सायद मलाई लाग्छ यहाँदेखि उकालो चाहिँ हाम्रो बाइक जान्छ जाँदैन, जाने सम्भावना कमै देख्छु म है। ल यो सेउती दर्शक महानुभाव, यो फलामे पुल, कामना काजको फलामे पुल भनेर भन्छु म चाहिँ। यस्तो बनेको छ, यो किन बन्यो, यहाँ कस्तो बजेट आएको थियो, यो बजेट नै चाहिँ यति मात्रै बनेको हो कि, अचम्म लाग्दछ कि धरानको यो चाहिँ सरकारी काम कहिले जाला घाम भन्ने जस्तै तरिकाले यसपटक चाहिँ यो जुन पुलको पिल्लरहरू निकै खोतालिएको रहेछ, यहाँले देखिरहनु भएको छ। अत्यन्त दुःखद कुरा। र यो माथिका पाटाहरूका विद्यार्थीहरू पढ्न आउँछन् यहाँ, र यहाँ पढ्न आउँदाखेरि चाहिँ तपाईँको कस्तो छ भने यहाँ सहज तरिकाले खोला तर्ने अवस्था हुँदैन। तर यो पटक चाहिँ यताबाट बाटो निकालिएछ। अब म तपाईँलाई लिएर जाँदैछु भालु खोलातर्फ मसँगै रहनुहोला। र यो सेउती बगर यस्तो अवस्थाको छ होइन, जुन चाहिँ यस्तो छ कि यहाँ हेर्नुहोस् त। अब यो चाहिँ खोलै खोला लिएर जाँदैछु। यहाँ यतातिरबाट चाहिँ बाइक आउँदैछ, धरान 4 खाकर डाँडामाथि दानाबारीतर्फ जाने बाटो नै हो यो होइन। यो यतिखेर चाहिँ यसरी पानी सुक्खा छ यहाँ र गजब छ। तपाईँले देखिरह सेउती बगर यहाँ अरू बेला चाहिँ तपाईँको कस्तो हुन्छ भने हिँडिसक्नु छैन बर्खाको बेला चाहिँ। सुक्खा याममा हेर्नुहोस् त यस्तो विहाल अवस्था छ र धेरै ढुङ्गाहरू थुप्रेका रहेछन् यसपटक। यी ढुङ्गाहरूलाई व्यवस्थापन गर्नुपर्ने देख्छु म चाहिँ, किनभने नगरले यसलाई आफ्नो इन्कम सोर्सको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्छु म चाहिँ, किनभने त्यो तरिकाले रूपान्तरण गर्नुपर्छ र कार्यपालिका बैठक मार्फत यो खोलाहरूमा थुप्रिएका ढुङ्गाहरूलाई व्यवस्थापन गरेर अथवा त्यति मात्रै नभएर चाहिँ नगरको डोजर, जेसिबी, टिप्परहरू छन् त्यहाँबाट चाहिँ यसलाई एक ठाउँमा भण्डारण गर्यो भने अत्यन्त राम्रो हुन्छ भन्ने लाग्छ। यही हो दर्शक महानुभाव, यो श्रमदानबाट, यो तेस्रो श्रमदान मेयर हर्क साम्पाङको तेस्रो श्रमदानबाट तपाईँको चाहिँ यो पाइप यसरी विस्तार गरिएको छ। पानी बजिरहेको छ, खोलामा पानी छ भन्ने पुष्टि भयो, किनभने यस्तो सुखायामा पनि मजाले आवाज आइरहेको छ पाइपमा है। र यहाँनिर चाहिँ यसपटक भालु खोला चाहिँ विशाल बाढी आयो भन्ने कुराहरू पनि थिए। म देखाउँछु यहाँहरूलाई कस्तो भएको रहेछ भालु खोलाको अवस्था होइन। जुन चाहिँ मास्तिरपट्टिबाट इन्टेकदेखि त्यो पल्लोपट्टि यस्तो साह्रो चाहिँ झरेको थियो खोलाको बहाव भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो हाम्रो डिके राईज्यूले, सायद हुनसक्छ। म त्यतैतिर लिएर जाँदैछु। ल हेर्नुहोस् त, ओहो, अब लगभग लगभग म इन्टेकको नजिक नजिक पुग्दैछु, जहाँ चाहिँ इन्टेक छ त्यो ठाउँमा पुग्दैछु म यतिखेर। अब यहाँबाट लगभग लगभग 100 मिटरको दूरीमा छ र धेरै कुराहरू हुन्छन् ढुङ्गाका कुराहरूमा। हाम्रो इन्जिनियर डम्बर लिम्बूले भन्नुहुन्छ रक फर्मेसनका कुराहरू, तर त्यो बारेमा त म त्यति त छैन अहिले, उहाँलाई नै सोध्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, वा यत्रो खतरा गरी यस्तो गहिरो यो खोला यतातिर भएछ भने यो मासतिरपट्टि त तपाईँको पाइपहरू त धन्न बाहिर छन्। अचम्म लागिरहेछ क्या मलाई। ओहो, म निकै धेरै पछि आएको छु, लगभग लगभग म यहाँ नआएको झन्डै 3-4 महिना नै भयो जस्तो छ। ल हेर्नुहोस् त, ओहो यस्तो खतरा भएर रहेछ। ल हेर्नुहोस् त, यहाँनिर दत्त आसन थियो, दत्त कुमार लिम्बूको ढुङ्गा थियो, मजाको सोफा जस्तो, त्यो कहाँ गयो होला? हो तेरिका, अचम्म लाग्ने गरी। ल हेर्नुहोस् त दर्शक महानुभाव, यो ठाउँ कस्तो थियो हिजो, आज कस्तो बन्यो। आमामामामामा, यस्तो बेहाल अवस्था बनायो हेर्नुहोस् त। र यहाँ वासआउट गर्ने पाइप पनि मैले देखिरहेको छैन अहिले। र यहाँ दत्त लिम्बूको दत्त आसन थियो, खोइ दत्त आसन यो कहाँ पुग्यो? अचम्म। ल हेर्नुहोस् त, वासआउट गर्ने ठाउँ रहेछ यहाँ, यो चाहिँ यहाँ यस्तो रहेछ। तर अचम्म गरी ओ my God. ल यहाँनिर ग्याबिन जाली लगाइएको थियो, त्यो ग्याबिन जाली खोइ कहाँ पुग्यो हेर्नुहोस् त। आमामामा, ल खतम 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 बनाएछ। हेर्नुहोस् त यो भालु खोला। अब पाइपबाट सिधै नल्याइकन कुलो खनेर ल्याउन नि सकिँदैछ बर्खायाममा त। यो ट्याङ्की इन्टेक यस्तो तरिकाले पुरिएछ है, जुन चाहिँ छक्क पर्ने गरी। ल ओहो, यस्तो विशाल बाढी चाहिँ यसबाट भालु खोला आएको देखियो। र अहिले इन्टेकमा पानीको आवाज सुनिरहेको छु म।
निकै ठुलो पानी छ जस्तो लाग्यो यतिखेर यो बेला। ओहो, पानी गतिलो छ यतिखेर। ल हेर्नुहोस् त, यस्तो सुखायाममा यत्रो पानी छ यतिखेर, यत्रो पानी छ भालु खोलामा। यो कहाँको पानी हो म सोध्नेछु उहाँसँग, हाम्रो डिके राईज्यूसँग। यहाँले देखिरहनु भएको छ पानी गजब छ अहिले, नपत्याउने गरी। अब हामी डिके सर हुनुहुन्छ। हजुर डिके दाइ नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। एकदम आराम हजुर, घरको हिसाबले।
यो त खतरा भयो नि यसपटक।
यो त खत्रै भयो नि हजुर। हो यो भालु खोलै पसेको सबै। अनि हाम्रो इन्टेक त
कुन महिनाको बाढीले यो?
यो असोजको त्यो लास्ट ठुलो बाढी आयो नि।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
मै ढुङ्गै माथि थिएँ, ढुङ्गै माथि थिएँ, बाई चान्स माथि बाँचेँ।
अनि यो सबै सोर्दा ढुङ्गामा बसिरहनु भयो है?
हजुर यति आएकोमा मलाई लान्थ्यो,
लान्थ्यो। भनेपछि यहाँको ग्याबिन कहाँ गयो?
खाली लाग्दो अवस्था थियो। कहाँको यति देखिएको छ बाहिर जाली बगेको छैन, पुरियो।
जस बगेको छैन, पुरियो।
त्यहाँको त्यत्रो ढुङ्गा कहाँ गयो?
हो, त्यो ठुलो ढुङ्गा खोइ त, त्यो पनि बगेको छैन, पुरिएको छ।
यहाँ त त्यहीँ पुर्यो, पुर्यो नि। त्यत्रो गहिरो थियो हेर्नुहोस् त, यत्रो माथि हाइट आयो।
अनि पाइपहरू चाहिँ
पाइप त सबै गयो नि। यहाँ यत्रो ठुलो माथिसम्मको पाइप यहीँ स्टोर गरेको थियो बर्खामा उठाएर, सबै पुर्यो नि हेर्नुहोस्, पुर्यो।
हजुर पुरियो।
त्यही भएर अस्ति नयाँ पाइप ल्याएको फेरि। अब पहिलो
भनेपछि त तपाईँको यता माथि पहिरो गयो कि क्या है?
माथि पहिरो भयो हेर्नुहोस्, त्यो पहिरो आउँदाखेरि चाहिँ यस्तो क्षति पुऱ्याउनु भयो यहाँ।
भनेपछि सेउतीभन्दा ठुलो भालु खोला आयो यसपटक।
सेउतीभन्दा ठुलो आयो नि पहिरोले गर्दा। हेर्नुहोस् त्यत्रो गहिरो थियो हेर्नुहोस् न। अन्त त्यहाँको पानी बगिरह्यो नि, त्यो गहिरो थियो, मजाको त्यहाँ बस्ने ठाउँ थियो, यहाँ खाल्टो थियो।
हो।
हजुर यहाँ यस्तो गर्दाखेरि यो ढुङ्गा माथि हुन्थ्यो हात, अनि अहिले यस्तो भयो।
अनि यहाँ मुनि, यहाँ यो ढुङ्गा मुनि हामी लुक्थ्यौँ होइन?
हजुर हजुर इन्टेक यस्तो गर्दा भेटिँदैन थियो, त्यस्तो भयो जस्तो।
ओहो,
हजुर हजुर
भनेपछि त यो छेउछेउमा पनि ढुङ्गाले को लगाएको होला है भत्केको।
पुरा ढुङ्गा ढुङ्गा छ नि हेर्नुहोस्, पुरा छोपेको त अलिक कोट्याएर यति निकालेको हो त, माथि थियो।
ओहो,
अब अहिले यहाँ
पानी खाने पानी पनि अवरुद्ध भयो।
पानी त पाइपै लगिहाल्यो, अब त भइगयो नि हेर्नुहोस् न, पहिलेको पाइप त मुनि छ नि त, यो त पछि कोट्याएर निकालेर गाँसेको पाइप हो।
ओहो, त्यहीँ छ है। ल हामी मुहानतर्फ जाउँ अब।
हजुर हजुर अब अहिले चाहिँ माथिको
ल अब हामी लाग्छौँ मुहानतिर।
हजुर हस्।
भालु खोला बौलाएछ यसपटक दर्शक महानुभाव।
भालु खोला साह्रै नराम्रो गर्यो अहिले, यस्तो आउँछ भन्छ,
यो हाम्रो धन्न बार बार बाँच्नुभयो नि त। कति घन्टा पहिरोमै बस्नुभयो यो बाढीको बिचमा
लकले नि भनौँ हजुर। म 45 मिनट बसेँ हौ।
है?
हजुर अनि अलिक शान्ति भयो।
अनि चाहिँ रह्यो।
अनि त्यहाँ बाँस राखेको थिएँ, त्यसले यसो गर्दै चाहिँ यता निस्केर यताबाट जानु त सकिनँ, माथि गएर माथिबाट गएँ पञ्चकन्या निस्केर।
अनि पञ्चकन्याबाट।
हजुर डढेर
अनि अब भनेको पानी हाम्रो यो पाइपबाट आइरहेछ,
अहिले यो पाइपबाट छ हेर्नुहोस्,
तलबाट उकालो नि आउने गरी डरै आइरहेछ पानी त।
डढ्यो भन्दा आधै डढ्यो हेर्नुहोस्
यो गत वर्षको तुलनामा सेउतीमा पानी छ, भालु खोलामा चाहिँ यो भिड थियो, यो खोप्चे थियो, आज यस्तो छ।
छ यसमा पो। यो त तल थियो नि त हेर्नुहोस्, त्यसको लेभलमा थियो त।
हो,
यहाँ ठुलो ढुङ्गा थियो, यहाँ यता थियो,
भनेपछि हामी कुन लेभलमा थियो भन्दा यो लेभलमा थियो होइन, तल्लो लेभलमा।
ऊ तल्लै लेभलमा थियो हेर्नुहोस्, तल्लो लेभलमा। यो पाइप त हाम्रो ढुङ्गामाथि थियो नि त, यो त यस्तो माथि चढाइएको थियो नि त, अनि तल थियो नि हेर्नुहोस्।
आहा, यो त ढुङ्गा थियो। हो, यो पाइप काटेर निकाल्नु पर्यो है।
यो त अस्ति पछाडि जोडेको हो, त्यस पछाडि यी पोहोरको पाइप यहाँ धेरै पाइप डुटेको छ हाम्रो त।
ओ my God, यस्तो वितण्ड मचाएछ।
हजुर
र यो हाम्रो माथिको त्यो एउटा पाइप चाहिँ झन्डै लगेन छ होइन?
त्यो पनि पछि निकालेको हो। हजुर हजुर खनेर त्यो पनि पुऱ्यो नि, पछि गाँसेको हो।
ए हो, खनेरै। भनेपछि त भालु खोला त यस्तो उच्च भएछ है।
यता छ यो असोजको बाढीले हेर्नुहोस् ठुलो वितरण मचायो नि हेर्नुहोस्।
भनेपछि ल हेर्नुहोस् त,
हजुर
यस्तो खतरा गरी बाढी आयो यसपटक, असोजको बाढी, अन्तिम बाढी।
हजुर यहाँ अन्तिम बाढी हजुर
फिल्ममा पनि कथा सकिँदा अन्तिममा फाइट हुन्छ, त्यस्तै भएछ है। यो माथिको त्यो सिमालीहरू हेर्नुहोस् त, त्यो कति माथि थियो होइन?
त्यस्तै भयो हेर्नुहोस्। अझ यो त माथि थियो नि, यो माथि थियो, यो त यहाँ गहिरो थियो, खोलाबाट यसो तरिन्थ्यो हेर्नुहोस् है, यस्तो उक्लिनु पर्थ्यो।
अनि यहाँ चाहिँ बरु उक्लिनु पर्थ्यो हामी होइन?
अब सम्म भएर आयो।
वा
यो डाँडा ऊ तल थियो, यहाँ आइपुग्यो हेर्नुहोस्,
अनि भनेपछि लगभग कति मिटर पाइप चाहिँ काम नलाग्ने बनाइदियो?
250 नै होला हेर्नुहोस्। पोहोर बित्छाको पातै थियो हजुर।
250 मिटर, यही साइजको पाइप।
यो साइजको नि 63को चाहिँ यो साइजको त्यहाँदेखि यहाँसम्म भनौँ न दुई तिनवटा पुऱ्यो भने थुप्रै भयो क्षति भयो नि हेर्नुहोस्।
हजुर, भनेपछि त यसपटकको यो भालु खोला चाहिँ अचम्म गरी यत्रो ठुलो बाढी आएछ है।
पछि निकालेर गाँसेको त। हजुर अचानक 4 बजेतिर आएको बाढी पनि हेर्नुहोस्।
तपाईँ यहीँ बसिरहनु भएको थियो, विशाल पानी परेछ है।
हजुर म यहीँ बसिरहेको थिएँ, विशाल पानी पऱ्यो, हेर्दा हेर्दै चाहिँ नि आउँदैन होला ठुलो भने त पुरा पहिरो गएछ, झऱ्यो नि पुरै ढुङ्गाबाट
तपाईँ चाहिँ ढुङ्गामाथि चढेर बस्नुभयो, धन्न बाँच्नुभयो।
ढुङ्गा माथि चढेर बस्यो, बाँच्यो।
दर्शक महानुभाव, हामी आज धेरै समय पछाडि यो सेउती, विशेष गरेर भालु खोलाको पानी त अहिले ट्याङ्कीमा झरेको रहेनछ, सेउतीको मुहानको पानी रहेछ र हामी त्यो मुहान पहिल्याउँदै जाँदैछौँ।
त्यसै कुराले हजुर
विशेष गरेर हाम्रो डिके राईज्यू यतै बस्नुहुन्छ।
हजुर
पटक पटक आउने प्रयास थियो मेरो, सम्भवै भएन। यो निकै 4-5 महिना नै झन्डै भयो म पनि नआएको।
हजुर
र आज आइपुग्दाखेरिको अवस्था अत्यन्त सुखद क्षण लाग्यो मलाई चाहिँ पानी झरेको देखेर। तर त्यहाँको वरिपरिको अवस्था देखेर चाहिँ दुःख लाग्यो।
पानी हजुर
खतरा बाढी आएछ, पहिरो गएछ र लाग्छ सायद धेरै मिडियाहरू आउनु भएको छैन उहाँहरूले यो
त्यही पानीको रिजल्ट हो। हजुर नै हो फर्स्ट चाहिँ अहिले भनौँ न।
है बाढी आए पछाडि रहेछ होइन।
बाढी आए पछाडि राज भाइहरूलाई एकचोटि आउनुभएको थियो, त्यहाँदेखि कोही पनि आउनु भएको छैन।
ए ओहो, हेर्नु त पानीको जो यसरी हुन्छ,
हजुर पानी आइरहेको छ सानो भए पनि।
पानी बजिरहेको छ, एक प्रकारले प्रफुल्लित मन हुन्छ। तर पनि चाहिँ अब यसपटकको बर्खा झन् बाढी नआउनु पनि सक्छ, बाढी आएन भने त ठिकै छ होइन।
हजुर पोहोरकै जस्तो आयो भने फेरि उही हालत हो।
अब यो अस्तिको जस्तो भयो भने त बिताइहाल्यो।
हजुर
र हामी मुहान खोज्दै जाँदैछौँ, उहाँले कहाँबाट ट्याप गर्नु भएको छ। र यो सर्प जस्तै रहेछ, टाउको त ठुलो ठुलो ठुलो, पुच्छरतिर आइपुग्यौँ हामी, पाइप सानो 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 हेर्दै जाँदैछौँ अब
हजुर अब अझै सानो हुँदै गएको छ। हजुर
है।
हजुर
यहाँ त निकै फोर्सली पानी आएको अनुभूत भइरहेछ, आवाज त्यस्तै छ पाइपमा।
हजुर
यो सेउती बगर हामीले यहीँ मुहानहरू थाप्थ्यौँ सधैँ, पाइप तान्थ्यौँ हामी यहीँनिरै। तर यतिखेर यहाँ उतिको मुहान सबै सुकेछ। यो तपाईँले लेख्नुभएको यो सबै?
हजुर यहाँ म यहाँ थियो नि त अस्तिसम्म त केही माथि अगाडि।
ओहो, सूचना लेख्ने तपाईँ?
हजुर यता लेखिदिनु पऱ्यो।
ल है।
भर्खर त सारी आयो माथि त,
ए हिजो अस्तिसम्म यहीँ थियो?
2 महिना अगाडिसम्म थियो यहाँ पानी बगेको हेर्नुहोस्।
ए यहाँ निकै ठुलै पानी थियो।
हजुर ठुलै थियो, सुकेपछि माथि सारेको लास्ट स्टेप।
र यतिखेर यो सेउतीमा देखिने अर्को ठाउँ पानी भनेको तपाईँको खत्री धारा छेउमा त्यहाँ देखिन्छ, त्यो बाहेक अन्त देखिन्न।
हजुर हजुर यहाँबाट घट्यो हाम्रो पाइप।
हामी जाँदैछौँ मुहानतर्फ, अझै निकै धेरै टाढाबाट पानी सङ्कलन गर्नुभएको रहेछ उहाँले।
हजुर हजुर निकै पोहोरको तुलनामा निकै माथि छ यो सालमा, पोहोर
पहिला चाहिँ यहाँ आउँथ्यो है, हामी लगभग आधी बढी आयौँ,
आधी आयो भनौँ न।
फेरि यहाँ यस्तो झरेछ ढिस्को, हेर्नुहोस् त ल।
हजुर
आमामामा, यतातिर पूर्वतिर
यता पनि झऱ्यो, यत्रो अर्को चाहिँ यहाँ होचै थियो पोहोर हेर्नुहोस् पहिरो।
है
हजुर यो त 10 मिनटको अन्तरालमा भरिएको हो त्यस्तो।
है।
हजुर यस्तो साह्रो आएको।
ओहो,
ए ढुङ्गा नि तल थियो माथि थियो, तल भयो छेक्यो नि।
यस्तो खतरा, यसले त एकछिन खोलै छेक्यो क्या हो,
हजुर
त्यो भएर यो फुटेर फेरि जाँदा होइन,
एकछिन अझै बगेको भए यता झर्थ्यो, के के हुन्थ्यो माथि।
यो खोल्सा पनि यत्रो ठुलो आएछ
आमा यो चाहिँ डेन्जर रहेछ नि सबैभन्दा।
है।
हजुर उता माथि त्यो पहिरोले चाहिँ विशेष बिगार्दो रहेछ।
ओहो, माथिबाट
हजुर त्यतातिर चाहिँ मजाले पानी आयो नि, सोहोरेर चाहिँ यस्तो ओह्रालोमा झरिहाल्दो रहेछ।
यहाँ चाहिँ गइरहेछ फेरि।
हजुर यहाँ अलिकति गइदियो, त्यता थुप्रियो,
ल हेर्नुहोस् त, यस्तो बिहाल अवस्था।
पहिरो गयो, के के हजुर
र यो हामीले यहाँ माथि देखेको ढुङ्गा भएको मुहान ढुङ्गालाई समेत पुरिएछ भनेपछि कत्रो आएछ त बाढी होइन, यो वर्षको अन्तिम असोजको बाढीले।
हजुर बाढी पोहोरको वर्षाले राम्रो पनि काम गर्यो, नराम्रो पनि गर्यो हेर्नुहोस्।
हो
त्यही वर्षाले गर्दा अहिलेसम्म यति पानी आइरहेछ।
हो हो,
पोहोर हिजो आज थिएन नि पानी। हजुर अब
यो भालु खोला भन्नु मात्रै पानी चाहिँ सेउतीकै रहेछ।
हजुर सेउती चाहिँ राम्रो रहेछ हेर्नुहोस्, पत्ता लाग्यो। अब अलिकति पानी परिदियो भने त यो वर्ष सुक्खा हुँदैन, कन्टिन्यू बढ्छ पानी त।
भनेपछि अहिले ट्याङ्कीको अवस्था चाहिँ के छ डिके सर?
हजुर ट्याङ्कीमा हाम्रो जमाइएको छैन, डाइरेक्टै पठाइराखेको।
डाइरेक्ट पठाइँदैछ।
हजुर
तल जाने ठाउँमा चाहिँ कतिको पानी गइरहेछ भन्ने कुरा छ?
ठुलो रात पुगेको छ भन्छ अब तलतिर बाँड्ने साथीहरू।
है।
हजुर
भनेपछि यो पानी मजाले तपाईँको ट्याङ्की बन्द गर्यो भने त भरिने रहेछ
एक दिनमा भरिन्छ हेर्नुहोस्।
एक दिनमा है।
मैले अस्ति ट्राई गरेको थिएँ।
हजुर
हजुर पोहोरको जस्तो त्यो 2-3 दिन त लाग्दैन, त छ नि पानी, आधा इन्च त फुल मजाले।
हजुर हजुर। ओहो, अनि यहाँनिर त पानीको मुहान थियो होइन र पहिला यतातिर?
पोहोर त यताबाट पनि जोड्दै लगेको थियो हेर्नुहोस्।
हो हो हो,
अब यो गहिरो थियो।
यो खेत जस्तो थियो,
हजुर अस्तिको बाढीले कता पुऱ्यायो पुऱ्यायो हेर्नुहोस् न, छैन नि, नामो निशान छैन।
छैन नामो निशानो छैन। ओ my God, ल हेर्नुहोस् त।
यस्तो हाइट भयो।
भनेपछि हामी धरान 4को नारे नजिकै छौँ यतिखेर।
हजुर हजुर
हुन त हामी यो ठाउँ पनि धरान 4 हो, यो धरान 4को गैरी गाउँ मुनि कस्तो
हेर्नुहोस् त, पोहोर यतैतिर यहाँ थियो मुहान पोहोर।
पहिला है यहाँ थियो।
हजुर यो लगभग निस्केन पानी।
हो, हामीले खोलामा उ गरेको यही हो।
हजुर
अब अहिले पुग्यो माथि।
अहिले त ऊ माथिल्लो ढुङ्गा एकदम राइट प्लेसमा पुगेछ यो ठाउँको चाहिँ नि म चाहिँ। हजुर
भनेपछि यहाँनिर एउटा मुहान थियो नि डिके सर यहाँ।
यहाँ त्यो छँदैछ, त्यहाँबाट हामीले सानो पानी तानेका छौँ।
ए अहिले चाहिँ त्यहाँ पानी उम्रिँदैछ
विजयपुरको हो पानी त यथावत छ नि, त्यो त झन् एक नम्बर पानी हेर्नुहोस्।
विजयपुरको।
हजुर कहिले नहराउने
ओहो,
यी गइरहेछ। यता सिपेज भएको हामी मिले पनि तानेका छौँ, उहाँहरूले नलगिन्जेल।
भनेपछि एउटा कहिले नसुक्ने मुहान रहेछ है।
हजुर यो चाहिँ एकदम भरपर्दो।
त्यहाँ एक प्रकारको माछा या सर्प के पनि थियो होइन हामीले देखेको पो, अहिले छ कि छैन?
अहिले पनि होला सायद त्यो मुहानमा त माछा त यता छँदैछ।
ल जाउँ त, त्यता हुँदैछौँ। ल यहाँबाट पनि त्यहाँको मुहानको पनि यता ल्याउनु भएको रहेछ।
होइन त्यो चाहिँ उहाँहरूले चाहिँ लानुहुन्न, यतातिर चुहिएको चाहिँ हामीले कलेक्सन हजुर अलिकति भए पनि
हजुर, ए चुहिएको चाहिँ हो। ए
सहयोग गर्छ भनेर खेरो जानुभन्दा किन भनेर त्यता लगेको हामीले।
हो हो हो, यो चाहिँ अहिले विजयपुरको यो बुढासुबामा लगिएको होला सायद, बेलडाँडामा।
हजुर त्यो बेलडाँडातिरको पानी हेर्नुहोस्। हजुर
र यहाँ मुहान रहेछ, मुहान भन्दा नि यो पानी उम्रिने ठाउँ नै छ।
हजुर ए
त्यहाँ चाहिँ पोहोर हामी जाँदा सर्प या त के एक प्रकारको निकै ठुलो चिज थियो, हामी तर्सिएका थियौँ। र आज फेरि यता लाँदैछु म।
यति पानी यता लिक हुन्छ।
हो, त्यत्रो पानी लिक भएको चाहिँ काम गर।
यो चाहिँ हामीले खेर जानुभन्दा चाहिँ बरु हामी खाँदै गरौँ भनेर लगायो हो। हेर्नुहोस् यति पानी आउँछ।
ओहो, डाइरेक्ट माथि जोडिएको छैन दर्शक महानुभाव यो।
छैन यता चुहेको नि त, उहाँहरूको पाइप उहाँ हो, यता आयो पोहोर त्यहाँ थियो, यो गहिरो थियो, अहिले चाहिँ हाइटमा आयो हेर्नुहोस्।
ओहो, हजुर, ओहो,
यता चाहिँ पोहोर यहाँ धारै थियो। यो चाहिँ बेलडाँडाको मुहान पर्यो, सबैभन्दा भरपर्दो मुहान।
हजुर, मुहान।
हजुर कहिले नसुक्ने।
लु यहाँबाट गइरहेको छ नि त उहाँहरूको यो हो।
यताबाट लिक भएर गएको पानी। ए बेलडाँडाको, ए यो त अहिले अलिक बेलडाँडा जाने।
यत्रो पानी 24 घन्टा जान्छ। ल यो चाहिँ विजयपुरको बेलडाँडा जाने भए
अझै यसलाई उहाँहरूले चाहिँ पाइप लगाएर मुहानमै चाहिँ ट्याप गर्नुभयो अझै बेटर जान्थ्यो पानी।
अझै पानी बढ्न सक्छ।
हजुर तर यही पनि यति जाँदा काफी भइगयो नि हेर्नुहोस्, 24 घन्टा जाँदाखेरि त।
ल हेर्नुहोस् त, हो हो हो, ल यहाँ देखिरहनु भएको छ 24 घन्टा।
त्यसले गर्दा पानी प्रशस्त त्यहाँ विजयपुरमा।
सायद मलाई लाग्छ पर हाम्रो पाइपमा झरेको योभन्दा ठुलो देखिरहेको थिएँ मैले।
हजुर
जताततै पानी उम्रिँदो रहेछ यहाँ।
यो चाहिँ एकदम भरपर्दो स्रोत रहेछ, मुहान रहेछ भनौँ न।
हजुर, यहाँ है
त्यहाँबाट निस्किने हो। अलिकति पानी पऱ्यो भने त बढिहाल्छ नि।
बढिहाल्छ आफै।
हजुर अहिले अलिक घाम लागेर चाहिँ यो अवस्था।
ल मुहानै यही हो।
हजुर
ल
त्यहाँ खोपिल्टो जस्तो थियो, अनि माछाहरू के के कुद्थ्यो।
हजुर हजुर, ल यो इन्ड भयो यहाँ दर्शक महानुभाव।
अहिले चाहिँ त्यति राम्रो सफा गर्नुभएको छैन, अस्तिको बाढीले यहाँ पुरेर
ए यता पनि आयो है।
आयो नि त पस्यो नि, किनभने उहाँहरूले प्रोटेक्सन लगाउनु भएको छैन।
ओहो
यतातिर जाली साली लगाउनु भयो, त्यो त पानी अलिक दब्यो न, ठुलो छ नि पानी।
हो हो, हामी यतैबाट जाउँ
त्यो त त्यताबाट निस्किनु त। हजुर यताबाट छिर्यो नि छिर्यो मुहानै पुग्यो।
हो, निस्कौँ। ल हामी हाम्रो मुहान खोज्दैछौँ अब।
हजुर हजुर यो चाहिँ बेलडाँडाको मुहान।
यो बेलडाँडाको मुहान हेरौँ अब।
अब हाम्रो चाहिँ यतातिर पऱ्यो अहिलेको मुहान।
यो चाहिँ कताबाट कता लगेको पाइप रहेछ माथि आकाशको चाहिँ फेरि
यो त्यो पारी पारी कता लागेको छ, ऊ त्यो माथि पल्लो ट्याङ्कीमा लागेको छ त्यो
बुझ्नु पल्लो। ए यता वारीबाट लगेको।
अगाडिबाट ऊ पारी ट्याङ्की छ नि, त्यो चारकै लागेको ट्याङ्की हो क्यारे, अस्ति भर्खर मात्रै बनाइसक्नु भएको छ।
ए ओहो,
यहाँ लागेको पाइप हो चाहिँ। यो त मुहानै मुहान रहेछ नि पानी त भित्तामा।
हजुर हजुर। अब लगभग हामी हाम्रो मुहान क्षेत्र आइपुग्यौँ।
हजुर हाम्रो मुहान यही हो, आइहाल्छ।
यही हो।
वाह, यो लगभग 100 मिटर माथि सरेछ होइन त?
यो सालको चाहिँ मुहान आगो। हजुर हजुर, अब आगो कहाँ पुग्ने हो भन्ने थाहा छैन, पोहोर तल थियो, अहिले यहाँ आयो, तर एकदम राइट प्लेसमा निस्किएको छ।
थाहा छैन।
हेर्नुहोस् पानी एकदम मजाले निस्किएको छ, ठुलो छ हेर्नुहोस्,
पानी पनि ठुलो रहेछ, अहिले विजयपुरको बेलडाँडाभन्दा ठुलो रहेछ पानी चाहिँ।
करिब करिब त्यस्तै छ हेर्नुहोस् है, अति राम्रो छ।
ल हो,
अलिकति पानी पऱ्यो भने अझै बढ्छ हेर्नुहोस्।
बढ्छ। वाह दर्शक महानुभाव, यो अचम्म लाग्दो चाहिँ यो तपाईँहरूले देखिरहनु भएको यो मासतिर, यो ठ्याक्कै यहाँ मासतिर देखिरहनु भएको, यहाँदेखि माथि थोपा पानी पनि छैन र त्यो अवस्था पनि देखिन्न, तर यतिमा यहाँ पानी निस्किन्छ।
यस्तो यतिमा छ। यहाँ पहिले चाहिँ पुरानो ट्याङ्की थियो अरे, हेर्नुहोस् सर, यहाँ यहाँ भुक्तभोगीलाई त्यसो भन्नुहुन्छ, यहाँ ट्याङ्की थियो अरे, यस्तै बाढीले पुरेको अरे होइन पहिले।
ए ट्याङ्की, हजुर हजुर,
यो साल चाहिँ ठिक ठाउँमा पानी निस्क्यो भन्नुहुन्छ, सायद हो कि जस्तो लाग्छ, मजाले निस्किएको छ, ठिकै छ।
पानी निकै ठुलो छ र यहाँनिरबाट चाहिँ हामीले पानी चुसाइरहेको छौँ, यहाँ देखिरहनु भएको छ।
बडो राम्रो काम गरेको छ पानीले यो साल हेर्नुहोस्।
ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, खुसीको कुरा यहाँलाई जानकारी गराउँ।
पोहोर आज भोलि सुकिसकेको थियो पानी। हजुर हजुर, यति पानी हाम्रो गइरहेको।
यहाँ यसरी तानिरहेछ पानी र निकै ठुलो पानी छ।
हजुर
यतातिरबाट पनि अर्को एउटा मूल रहेछ, यतातिर पनि रहेछ है।
ठुलो छ हजुर। हजुर हजुर,
ठिकै सर, अब
जरुवा। हजुर,
गत वर्षको तुलनामा यो पटक त्यति दुःख पाउनु भएको रहेनछ सुखायाममा।
जे होस् पानी छ हजुर, आउनु चाहिन्छ, वस्तुहरूले बिगारिदिन्छ, पानी खाने ठाउँ यही हो, आएर यसो टेकिदिन्छ, के गर्छ गर्छ, आयो भरायो।
हजुर, अहिले भालु खोलाको इन्टेकमा पुग्छ र त्यस पछाडि चाहिँ धन्यवाद ट्याङ्कीमा पुग्छ है, त्यहाँबाट डाइरेक्ट धरान 15।
हजुर, हाम्रो धन्य ट्याङ्कले झर्छ, त्यहाँबाट पनि डाइरेक्ट जान्छ हजुर। हामीले रिजर्भ गरेको छैनौँ अहिले, एकदम जसरी यहाँबाट जान्छ त्यस्तै गरी हजुर।
तर यो पानीले एक दिनमा भरिन्छ ट्याङ्की।
अहिलेको चाहिँ भरिन्छ हेर्नुहोस्, रिजर्भ गर्नु पऱ्यो।
हाम्रो कति क्षमता पो त्यो
1,23,000 हजुर। हजुर हजुर हजुर, यहाँ
1,23,000 लिटर एक रातमा भरिने गरी हुन्छ। तर त्यो अहिले हामी पुरै छोडिरहेछौँ।
डाइरेक्टै छौँ हजुर, हामीले जम्मा गरेको छैनौँ अहिले पानी।
के छ पछिल्लो तपाईँको बिचमा निकै हामी ग्याप पनि भयौँ होइन, तपाईँ श्रमदानमा झासक झुसुक भेट त भइरहन्छ होइन, अनि पानी ठिकै रहेछ यतातिर।
हजुर हजुर, म त शनिबार मात्रै जान्छु हजुर हामीले। हजुर हजुर,
पहिला पहिला चाहिँ कमिला कुद्छ भन्ने साथीहरूलाई दर जवाब यो पानीले यतिखेर दिइरहेछ।
पानी ओके छ हजुर, दिइरहेछ खोइ, अब चैतको दिन पनि यसरी गइरहेछ हेर्नुहोस्, आधा इन्च एक इन्चै पानी छ करिब करिब, कन्टिन्यू 24 our जाँदाखेरि त हेर्नुहोस् ठुलो काम गरेको छ नि हाम्रो धन्यवाद ट्याङ्कीबाट तल पानी।
ओहो है। भनेपछि एक प्रकारले हिजो यो पानी त्यसै खेर जान्थ्यो,
हजुर हजुर, त्यतिकै जान्थ्यो नि त हेर्नुहोस्, कसले लगेर लान्थ्यो नि।
यहीँ तलतिर कता पुग्थ्यो अनि सकिन्थ्यो, अनि माछा के अरे मासु पोली खानेहरूको रमाइलो गर्ने होइन, त्यस्तो हुन्थ्यो है।
हजुर हजुर, यतै बिलाउँथ्यो। हजुर, रमाइलो गर्ने ठाउँ हुन्थ्यो। अहिले चाहिँ सुगर सफाइ गरियो, मजाको चाहिँ निस्किएको छ हजुर।
र यो अहिले हामीले हेरेको त्यो बेलडाँडाको पानीभन्दा चाहिँ डबलै ठुलो रहेछ,
त्योभन्दा हाम्रो ठुलै छ हजुर, हेर्नुहोस् न ठुलै छ।
ठुलै रहेछ है।
उहाँहरूको करिब करिब यत्रो होला, हाम्रो त टालटुल गर्दाखेरि यसो टालटुल गर्दाखेरि ठुलै छ यहाँको पानी।
त्यही त, जस भालु खोलाको चाहिँ एउटा पनि पानी छैन यसपटक,
हजुर, भालु खोला छ तर यता झोलङ्गे पुलतिरको साथीहरूको परत हो।
सबै उहाँले टालेर लानुभयो।
अस्ति एक महिना अगाडिसम्म त हामीले लगाएको थियौँ, त्यता अलिक पानी घटेको न, अहिले उहाँहरूले लानु हो, नलगिनु त हामी नै जोडिरहेको थियौँ।
हजुर, ए भनेपछि अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ पानी चाहिँ भालु खोलाको छैन, सेउतीको मात्रै छ।
हजुर, भालु खोला छैन हजुर, सेउती सेउती एकदम बेटर पानी छ नि हजुर, एकदम फिल्टर गऱ्यो भन्दा चाहिँ राम्रो पानी छ नि यता हजुर, मिठो पनि छ हजुर, चिसो छ त्यहाँबाट उम्रेको पानी।
मजाले उम्रेको यति कञ्चन पानी छ है, राम्रो छ होइन। हजुर, भनेपछि तपाईँको ड्युटी चाहिँ कति बजेदेखि कति बजीसम्म हुन्छ यहाँ?
हजुर, अहिले त यी वस्तुहरू आउँछ, वस्तु धपाउने हो, यता साइड गर्ने, अनि बस्छु कहिले 4 बजीसम्म।
अनि अब अर्को चाहिँ जस धेरैले भन्छन् भालु खोलाको पछिल्लो अवस्था के छ भन्ने कुराहरू गर्नुहुन्थ्यो, आज हामी यसरी आएछौँ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर हजुर, यी हेरिहाल्नु भालु खोला गर्दा त्यस्तै छ। त्यहाँ चाहिँ सुको पानी होइन, अहिले सेउतीले चाहिँ हामीलाई धानिरहेछ, एक इन्च करिब करिब एक इन्च पानी छ।
हजुर, अह
हामीले तल चाहिँ रिजर्भ गरेका छैनौँ, डाइरेक्ट पठाइरहेको छौँ, 24 घन्टा चल्छ।
हजुर, तर यो पानीले एक दिनमा चाहिँ भरिन्छ ट्याङ्की।
अहिले जम्मा गर्नु भने एक दिनमा भरिन्छ मजाले।
अब जुन भालु खोलाको जुन अहिले ट्याङ्की इन्टेकको अवस्था हेर्दाखेरि त अर्को अब यो आउँदो बर्खामा त्यो हिसाबमा बाढी आयो भने त झन् डेन्जर पो देखियो त
हजुर हजुर हजुर, अब आउने बर्खामा त त्यहाँ वाल नलगाई त हुँदैन हेर्नुहोस्, न पुर्छ हाम्रो।
है। के भन्नुभएको छ?
खै पानी के अरे खानेपानी अफिसमा त मैले कुरो राखेको हो खै, तर लाउने चाहिँ कुराकानी चाहिँ केही पनि अहिलेसम्म भएको छैन।
हजुर,
एकचोटि मेयर साहबलाई नै भन्नु पर्ला जस्तो लागेको छ मलाई चाहिँ।
ओहो, हेर्नुहोस् त ल, तिर्खाएका बाख्राहरूको पनि तिर्खा मेटिन्छ होइन त?
हेर्नुहोस्, यी बाख्रा बस्तु यसरी यहाँ गर्ने मैला गरिन्छ नि, यसो धपाइदियो।
हजुर,
पानी घट्टै पऱ्यो, के खान्छ हजुर।
भनेपछि अहिलेसम्म त्यसलाई बनाउने गर्ने पहल चाहिँ भएको रहेनछ।
भएको छैन, थाहा त अब सबैलाई छ जाने होइन, बोर्डमा देखाएकै हो जाने, पुरो पानीले पुरो के अरे बाढीले।
हजुर,
अब अहिले पनि बनाइएन भने चाहिँ आउने भेलले चाहिँ हाम्रो इन्टेक पुरिन्छ, किनभने खोलै त्यति परेको छ।
पुरिन्छ, डाइरेक्ट खोलाबाट लानु पर्यो कि होइन?
हजुर
इन्टेक जोखिममा छ भनेर कुरा चाहिँ राख्नुभयो।
हजुर हजुर,
इन्टेक त उच्च जोखिममा भइगयो नि, र त आशा नै छैन
उच्च जोखिममा थाहा छ नि उहाँहरूलाई चाहिँ आएर देखिरहनु भएको छ। आशा नै त्यत्रो गहिरो त गयो हेर्नुहोस् नि।
है।
हजुर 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 सर।
र डिके सर, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अब?
अब दर्शकलाई के भन्नु खोइ, जसो तसो चाहिँ चलिराखेकै छ होइन, पानी खाइँदैछ भन्नु पऱ्यो होइन। अहिले सेउतीमा, सेउतीको खोला, सेउती खोलाकोले भनौँ न, अब यस्तै छ भने हेर्नुहोस्, कमीले चाहिँ कुदेको छैन, पानी नै कुद्दैछ हाम्रो पाइपमा होइन, ट्याङ्कीमा पनि झर्दैछ।
है, हस्, धन्यवाद।
धन्यवाद हजुर।
दर्शक महानुभाव, धेरै समय पछाडि म चाहिँ यो भालु खोलाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएँ। तपाईँलाई कस्तो लाग्यो आज भालु खोलाको होइन, यो चाहिँ तपाईँको अहिले कस्तो छ भन्दा ठ्याक्कै सेउती खोलाको पानी, उम्रिएको पानी चाहिँ खाँदै हुनुहुँदो रहेछ तपाईँहरू धरान 15 वासीले। र भालु खोलाको इन्टेक अत्यन्त जोखिममा छ भन्ने कुरा त मैले भनिसकेँ र देखाइ पनि सकेँ र यसबारेमा सम्बन्धित निकायको ध्यान जाओस्। र आज खास गरेर चाहिँ हाम्रो डिके राईजीले जुन जानकारी दिनुभयो, अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभयो। र हामी यो मुहान पछ्याउँदै पछ्याउँदै आउने क्रममा हाम्रो इन्टेकबाट लगभग लगभग झन्डै 1.5-2 किलोमिटर माथि पानी यसपटक उम्रेको रहेछ। पानी मजाको छ, जे होस् तपाईँलाई कस्तो लाग्यो? पानी चाहिँ निकै ठुलो छ र ट्याङ्कीमा इन्टेकमा झरेको र यो पानी चाहिँ स्टोर गर्यो भने एक रातमा ट्याङ्की भरिँदो रहेछ। तर अहिले चाहिँ 24 घन्टा कन्टिन्यू वितरण गरिँदैछ अरे। यसले गर्दाखेरि पनि धरानको खोला खोल्सीहरूमा जुन तरिकाले अहिले पाइप यसरी विस्तार गरिएको छ, त्यो पाइपहरूबाट भएको ठाउँबाट पानी गइरहेको छ। हिजो नहुनुभन्दा आज हुँदा धेरै राम्रो काम भइरहेको छ भन्दै आजको यो भालु खोलाको पछिल्लो अवस्था र धन्यवाद ट्याङ्कीमा झरेको पानीको अवस्थाको बारेमा यति नै जानकारी दिएँ। हवस् त, नमस्कार, जय धरान।